गेट हो, मेन गेट।
मलाई मेन गेट आइसकेको छैन छोरी।
ए रहन्छ, सरी।
हामी जहिले पदमपुरतिर जाँदा अँध्यारै हुन्छ, कि जाँदा अँध्यारो कि आउँदा अँध्यारो, यस्तै छ यो जङ्गलको यात्रा हाम्रो अँध्यारोमै हुन्छ। यो पनि एउटा संयोग भन्न पर्छ। जाने प्लानिङ हामी 3-4 दिन अगाडिदेखि गरिरहेको हुन्छौँ, तर जाने बेला हामीलाई अँध्यारो नै भइरहेको हुन्छ। यस्तै अँध्यारोमा अघिल्लोचोटि मैले लिएर 11जना लिएर गएको। आज त हामी कतिजना छौँ? 4जना मात्रै छौँ।
आज झोलै सानो यो बेलामा
ए त्यो प्लास्टिकमा भनेको यो अहिले ल्याएको प्लास्टिकमा
ऊ त्यो चाहिँ पदमपुरको गेट हो बल्ल,
ऊ त्यो अनि ऊ त्यो
यही हो अब।
होरी हो।
यो
होरियो। अनि ठ्याक्कै यसको यतापट्टि चाहिँ पार्क छ खतरा।
के छ पार्क?
यिनको लागि पार्क लाग्छ। यो चाहिँ वडाले दिएको हो क्या एक्सर्साइज गर्नको लागि।
फ्रीमा, मतलब
यिनले यसैले यसैलाई यिनले पार्क भन्छ।
शुल्क लाग्दैन।
हाम्रो भाइको गाडी हो त्यहाँ, ठुलो भाइको, यता दाइको ठुलो छोरोको।
अब यो चाहिँ जङ्गल चाहिँ सुरुवात भइसक्यो। अब यो अब तपाईँलाई जङ्गल देखाउन अलिकति मुस्किलै छ है, अब केही छैन जे भए पनि।
जङ्गल भोलि उज्यालोमा देखाउने छु। आज चाहिँ राति भयो, यो जङ्गललाई अहिले स्टप गर। भोलि उज्यालो
गाइस, अब चाहिँ हामी फर्किसकेका छौँ हामी आफ्नो मामा घरबाट। अहिले चाहिँ हामी के भन्छ यो पदमपुरको जङ्गलमा छौँ।
नि
ओ my God,
भनेपछि कार्तिकमा, कार्तिकको लागि बनाएको यो कार्तिकमा छठ तिहार
तर ऊ त्यो पछाडिको त कब्रस्तान हो, ऊ दुईटा कब्रस्तान हो।
पछाडिको चाहिँ खोलाहरू चाहिँ यो अगाडि तिमीले यसैलाई भनेको थियौ नि पछाडि
अहिले मैले त त्यही भनेको थिएँ,
पूजा चेन्ज नगर, त्यो चाहिँ छठ पूजा स्थल हो।
शिवको लिङ्ग राखेको जस्तो लाग्छ।
तर गाइज मैले चाहिँ त्यसलाई खै किन किन कब्रस्तान भन्थेँ, तर रहन चाहिँ रहेछ त्यसको पछाडि, तर मैले अगाडिको भनेको थिएँ। मम्मी पौडी खेल्न मिल्छ यो खोलामा?
होइन, गहिरो छ यो चाहिँ, देख्दा सानो छ तर गहिरो छ।
साँच्ची?
यस्तो धमिलो पानीमा त्यो पनि
पानी पनि धमिलो छ, खोला पनि।
अब हेर्नुहोस् यो जङ्गलमा कस्तो खतरा सिन छ। ओ my गड,
अब भरतपुर महानगरपालिका सुरु भयो, त्यसैले भनिएको रहेछ यो बाटो किन यस्तो छ भन्नको कारण पनि म खुलाउँछु। त्यो पुलदेखि यता चाहिँ भरतपुर महानगरपालिका रहेछ।
किन पदमपुर पनि भरतपुर होइन र?
होइन, भरतपुर महानगरपालिका होइन, त्यो छुट्टै नगरपालिका, कालिका नगरपालिका हो त्यो चाहिँ। त्यो चाहिँ रविको क्षेत्र पर्यो है।
ए
यताको चाहिँ अब के पर्यो, रेणुदालको क्षेत्र पर्यो। रेणुदालले चाहिँ नबनाएको हो भन्ने खालको कडा कुराहरू, कडा शब्दहरू।
रविले बनाउँछ भनेर छोडेको होइन त?
रेणुले रविले बनाउँछ भन्ने, रविले चाहिँ रेणुले बनाउँछ भन्ने, आखिर यो क्षेत्र चाहिँ कसको रहेछ? रेणुकै रहेछ, भरतपुर महानगरपालिका नै रहेछ यो। त्यसै कारण यो चाहिँ रेणुले नै बनाउनु पर्ने भन्ने कुरा हामीले पनि प्रश्न बुझ्यौँ।
ओ my God guys, त्यहाँ बोलेरोमा हेर्नु मान्छेहरू अगाडि आइरहेका छन्।
यो यताको त छ नि, यताको त राम्रो छ।
रेणुदालको नजिकमा पर्ने
म चाहिँ खिचिरहेको छु भिडियो किनकि म क्यामेराम्यान हो।
रविको क्षेत्रमा जाने हो, म किन बनाउनु पर्यो भन्ने किसिमले नबनाएको हो कि रेणुले, नत्र त भरतपुर एरियाको गल्ली गल्लीमै उहाँले चाहिँ एकदमै राम्रोसँग पिच गरेको। रेणु चाहिँ मेयर भइसकेपछि भरतपुरलाई निकै राम्रो बनाउनु भन्ने सूचना आएकै छ।
आमामामामामा, अयो।
परिवर्तनहरू पनि निकै भएकै छ, विकासका हिसाबले नभएको छैन, त्यो प्रश्न देखिएको छ। यो बाटो चाहिँ उदेल्न पर्यो, रेणुदालको ध्यान आकर्षण यसमा जानुपर्छ भन्ने मलाई लाग्छ।
तर म चाहिँ के भन्छु भन्दाखेरि यसरी कुनै पनि साधनमा हिँड्दाखेरि चाहिँ एउटा सिट बेल्ट र एउटा खतरा कसिलो त्यो हुन्छ नि त्यो आर्मीहरूको बेल्ट र पटकी चाहिँ लिएर आउनु पर्ला जस्तो छ है।
डोरी त्यो व्यवस्था गर्नु पर्यो नि
व्यवस्था गर्नु पर्यो हो,
सेफ्टी मेजर चाहिँ अपनाउनु पर्ला जस्तो देखियो है।
अटो चालकले,
अटो चालकले होइन, प्रत्येक चालकले हो।
नत्र यहाँ
प्रत्येक अटो चालक।
यहाँ बाइक स्कुटीमा हिँड्नेहरूलाई पनि यहाँ झन् जोखिम हुन्छ बर्खाको टाइममा, पानी आएको समयमा खाल्डा खुल्डी देखिँदैन, त्यसले गर्दा एक्सिडेन्ट बढी हुने सम्भावना हुन्छ।
हो नि,
त्यसले गर्दा पनि सबैजना सचेत भएर यो बाटोमा चलाउनु पर्ने अवस्था देखियो। यो निकै पहिलादेखि नै बाटो यस्तै नै छ।
यस्तो बाटोमा त मम्मी कहिले ल टन्न खाएर आउँछ नि त मामा घर जाँदा। ओहो,
सबै घुक्लुक घुक्लुक भएर होइन मुखैबाट आउला जस्तो हुन्छ।
त्यो
दुर्घटना सम्भावित क्षेत्र नि त, बाटो कहाँबाट छिर्ने भन्ने चाहिँ थाहा पाइयो।
वर्तमान ठाउँ नै छ के अरे उनलाई त सजिलो छ यिनीहरूलाई। यहाँ विराट चोक, विराट चोकबाट माथि लाग्ने हो।
हजुर।
म्याजिकमा आएपछि नि विराट चोकै भनेर झर्न पाइयो। अटोलाई चाहिँ विराट चोकबाट माथि लसी घर ठ्याक्कै चिनिन्छ गरी एक एक घरले दुईवटा घर छन् चिनिन्छ। अनि उतापट्टि चाहिँ पदमपुर चाहिँ उता अब लास्ट यो बाटोको क्लब चोक जाने बाटोको लास्ट पुल नआउँदैको त्यहाँ अल्छो पुल छ एउटा, त्यो नआउँदैको लास्ट दुईवटा घर नै दाइहरूको चिन्न प्रष्ट चिनिने बाटो यो मेन बाटो नै यही हो।
अनि मम्मी तपाईँलाई कस्तो लाग्यो?
मोबाइल हजुर, मलाई त एकदम अत्यन्तै खुसी लागेको छ, किनकि मलाई फेरि नयाँ चाहिँ होइन है, मेरो लागि म चाहिँ आइ नै रहेको हुन्छु।
ओ मम, तपाईँलाई कस्तो लाग्यो?
आफ्नो कार्यको लागि, आफ्नो पेसाको लागि प्यासेन्जरहरू लगभग दिनको एकपटक चाहिँ पाइ नै रहेको हुन्छु। मैले म गइ पनि रहेको हुन्छु, आइएल गइरहेको हुन्छु, मेरो लागि नयाँ त होइन। तर यसरी लिएर जान पाउँदा, सबैजना एकैचोटि भेट्न पाउँदा म चाहिँ अत्यन्तै खुसी छु। अब यो जमघट हुन्छ नहुने होइन, हाम्रो त भइ नै रहन्छ। हामी छोरी चाहिँ खुसी होला, यिनी चाहिँ अब फेरि यिनी आफ्नो यात्रालाई लिएर जान्छन्, केही समयमा पनि बस्छन्। त्यसको लागि छोरीसँग जान पाइयो, खुसी छु, धेरै खुसी छु।
हस्, धन्यवाद।
अब तिम्रो भन न, तिमी छुट्यौ त।
मलाई पनि अब के भनौँ, खुसी नै लाग्यो मलाई नि धेरै नै। अब चिने नि नचिने नि है आफ्नो मान्छे।
चिने नि नचिने नि होइन, चिनेकै हो नि।
चिनेर पो गइयो त नि मान्छे। अहिलेसम्म चिनजान थिएन, भेटघाट थिएन, हामी टाढा थियौँ, दूरीका हिसाबले टाढा थियौँ। मन त नजिकै थियो, हामी मन चाहिँ आफ्नै हो, मेरो आफ्नो छन् भन्ने थियो, तर दूरीको हिसाबले हामी टाढा थियौँ।
हो, तर मन त मेरो नेपाली हो।
नेपाली भने चाहिँ मन हाम्रो एकै ठाउँमा थियो, माया सबैमा थियो, तर पनि भेटघाट कम थियो।
हो
यो भेटघाटलाई बाक्लो बनाउनुपर्छ र बल्ल आफ्नोपन हो भन्ने कुरा फिल हुन्छ। त्यो महसुस दुवै पक्षले गर्नुपर्छ।
हो, गर्नुपर्ने हो। ल, हामी चाहिँ ठुलमामको घर आइसकेका छौँ। र यही हो है, म चाहिँ अब यो भिडियो अन्त्य गर्न जाँदैछु। हाम्रो यात्रा चाहिँ यहीँसम्मको थियो। ल मम्मी अन्त्य गरिदिनु।
हामी गइसकेर आइसकेका छौँ। अब हामी यो भिडियोलाई अन्त्य गर्न चाहन्छौँ। फेरि फेरि यस्तै भिडियोहरू, यस्तै रमाइलो यात्रा कहीँ भयो भने म हजुरहरूलाई अवश्य देखाउने छु। त्यति बेलासम्मको लागि यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। सबैलाई फेरि पनि धन्यवाद दिँदै।